पनि हस् भनी मान्छ, जसले जे जे भने पनि हस् भनी मान्छ, को आफ्नो को बिरानो सबलाई आफ्नो ठान्छ। उल्टो सुल्टो उल्टो सुल्टो उल्टो सुल्टो जे गर्न नि हुन्छ तयार। आयो हर्के हल्दार, आयो हर्के हल्दार, आयो हर्के हल्दार।
छोरी मान्छे हो, बढ्ता बोल्दिनँ र पत्र पत्र बोलेको मलाई मन पनि पर्दैन। होइन, यी बाउ छोराले मलाई के सोचेछन् भने यो बाउ छोरालाई तलाउनलाई यो संसारमा म मात्र जन्मेर रहेछु कि क्या हो? बाउ आफू खुसी हिँडेको छ, गाउँतिर जहाँ मन लाग्यो त्यहीँ हिँडेको छ, छोरो जहाँ मन लाग्यो त्यहीँ हिँडेको छ। यो बाउ छोरालाई केही मतलबै छैन, नीति नियमै नभए जस्तो घर त पुरै लथालिङ्गै छ ल। अब बाउ गाउँभरिको मान्छेलाई आँखा लाउँदै हिँड्ने, उनलाई ठेगानमा ल्याउनु पर्ने पनि मैले, सम्झाइ बुझाइ गर्नु पर्ने, त्यस्तो बुढेसकालको मान्छे आफै बुझ्नु पर्ने मैले सम्झाउनु पर्ने। अब छोरोको ताल हेऱ्यो, दुनियाँ गाउँभरि गल्ती गरिदिन्छ, कहिले के भनेको छ, कहिले के भनेको छ, कहिले को आएर कराउँछ, कहिले को आएर कराउँछ, त्यसलाई पनि सम्झाइ बुझाइ गर्नु पर्ने मैले। होइन, यी बाउ छोराको त ऋणै खाएको रहेछु क्या हो मैले, मेरो कर्म देखेर। यो हर्के गोरुलाई त्यो बासी भातेको सङ्गतै नगर्न, त्यो थुम्कीसँग नहिँड्न भन्दा कहिल्यै मानेन, पटक्कै मानेन। एउटा त्यति सानो गल्तीले गर्दा गाउँभरि अहिले सिट ठाडो पारेर हिँड्न भएको छैन। कहिले चुनाव भनेको छ, कहिले भोट भनेको छ, कहिले के भनेको छ, लास्टमा त त्यो कुकुरलाई पो जिताएर मरे। हेर हाम्रो सन्तानको बेजत। यो हर्केलाई त नलाएको धेरै भयो मैले। होइन, आफूभन्दा दाइ जस्तो मान्छेलाई किन कुट्नु, किन गाली गर्नु भनेर झन् सम्झाउँदा मान्छ कि भनेको त पटक्कै नमानी भयो यसलाई त। यसलाई त आज म किन छोड्छु र, यसलाई त मैले झनेको छ। आज के गर्नु पर्छ? हर्के, ए हर्के, अब रिसाएर बोलायो भने फेरि नआउला, कस्तो पो छ त फेरि यो। हर्के दाइ
ल
यहाँ आइज त,
किन मलाई देउती है
सुन्न, आज त र म एउटा गेम खेलौँ है।
गेम खेल्ने? ल म त खेलिरहन्छु नि त अब गेम।
ल ल ल,
अब गेम भने अहिले त डोरी पनि निकाल्यो है, यो डोरी त यसरी खेल्ने होला होइन?
होइन के अर्कै नयाँ गेम खेल्ने तर होला।
ल कस्तो नयाँ गेम भन् त।
यहाँ सुन, तैँले भनेको चाहिँ त्यो पुरानो खेल भयो के, त्यो भनेको जसले नि खेल्छ।
अँ
आज त र म चाहिँ नयाँ गेम खेल्ने।
ल नयाँ हो, ल ल नयाँ खेलौँ भन्नु त कसरी खेल्यो है?
नयाँ, यहाँ सुन, ल ल ल म भन्छु, यहाँ सुन। अब एकजना चाहिँ यस्तो गर्ने होइन, अनि यहाँ यसरी अडेस लाग्ने है, अनि त्यसपछि यो डोरीको टुप्पो एकजनाले चाहिँ समाउने यसरी, ल समा त, यसरी समाउने, अनि त्यसपछि यो वरिपरि घुमेर यो राउन्ड लाउने डोरीको, अनि जसले धेरै राउन्ड लाउँछ नि त्यसले जित्छ, बुझिस्?
अँ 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 हो ल त्यसो काले त तेरो कान अनि जितीले यसरी हिर्काउने होइन त?
यसै गरी हिर्काउने हो जित्नेले, बुझिस्?
ल त डोरी सामान बस ल, अब म घुम्छु ल अब ल।
होइन म घुम्छु, त डोरी समाएर बस् न।
अँ त्यसो त म खेल्दिनँ त्यसो त।
ए यहाँ सुन, यहाँ सुन, ल ल सुरुमा तेरै पालो, ल ल म यो चाहिँ डोरी समाएर बस्छु होइन, त चाहिँ घुमा ल।
ल
ल यहाँ सुन, यो यहाँ बस्ने मान्छेले नि यो चाहिँ एकदम च्याप्पसँग समाउनु पर्छ, बुझिस्?
ल म अब घुमौँ त अब
ल घुम घुम घुम, ल म गन्छु ल। 12
रिगट लाग्यो मलाई त विद्या खान। ल ल
रिगाट ला। ल अब तेरो पालो है त। अब म यो फुकाइदिएँ नि त, अनि म अब मेरो पालो, ल ल ल अब त यहाँ उभिने अनि म ल ल ओ ल ल अब त्यहाँ त उभि होइन, म घुमाउँछु ल।
ल अब मेरो फुकाउनु पालो हो। ल बाहिर पनि फुकाइदिनु ल। ल ल म उभिन्छु अब ल है।
ल ल बलियो समाएर बस है, एकदम बलियोसँग, ल मजाले दुई हातले समाल ल है त।
यो बलिसर समाति हिँड्नु है। ल ल
म अब घुम्छु है त।
ल म समात्छु ल।
ल त्यसरी अलि तलबाट समाल यसरी हो।
ल यसो समात्छु म ल। ल आया देउती, मेरो भन्दा तेरो धेरै फन्का भयो, तैँले जितिस् है।
के भयो?
मलाई कानमा प्याटा हान्दैन अनि खोलिदिइहाल्छ डोरी, मलाई गाह्रो हो कि है।
ए मैले त जित्नलाई खेलेकै होइन,
अनि के अरे खेला त?
मैले त तँलाई डोरीले यसरी फनफनी बाँध्नु परेको थियो, त्यही भएर आइडिया लाएर चाहिँ तँलाई मैले बाँधेको, बुझिस्? अब तँलाई नभनिकन बाँधौँ भने तैँले मलाई कुटेर भइहाल्छस् के हो अन्त, त्यही भएर बाँधे।
घरमा जानु हुँदैन, शत्रुको सङ्गत गर्नु हुँदैन भनेर त्यसै घरमा मुन्टी छैन त। तँलाई यति बाँधेर मात्र कहाँ पुगेको छ र? तँलाई त आज म लट्ठी ल्याएर यो खुट्टादेखि यो ढाडसम्म म सुम्ला भने वरि हानिरहन्छु भन्छ तँलाई।
घर कोही छैन क्या? ग्याल्बो जी जी ग्याल्बोजी, ग्याल्बोजी, के भित्र थुप्रेर बसिरहे, बाहिर निस्किनुहोस् त। एउटा खुसीको खबर सुनौँ भनेर आएको।
कस्तो खुसीको खबर?
बस्नु न पहिला, बस्नु।
होइन, तपाईँ बस्नुहोस् न, म बसिहाल्छु नि।
हेर्नुहोस् ग्याल्बोजी, तपाईँको छोरो त्यो खम्बे दिनभरि गाउँमा बराल लिएर हिँड्थ्यो। आफूलाई त यसो दया लाग्यो के, हेर खम्बे बाबु, बाउ त्यस्तो एक्लै छन्, बाउलाई दुःख छ, घरमा सघाउने पकाउने मान्छे पनि छैन, अब बिहे गर्नु पर्यो भनेर मैले यसो सम्झाएको। हेर्नु झम्के काका, अरूलाई भए म टेर्दैन थिएँ, तपाईँले भन्नुभयो, तपाईँलाई नाइ भन्न सकिनँ। अब बासित सल्लाह गरेर अब बिहे गर्छु, सल्लाह गर्छु भनेर भन्थ्यो, सल्लाह मिल्यो होला नि। अब तपाईँका दुःखका दिन गए, ट्याक्कै एउटा राम्रो केटी खोजेर बिहे गरिदिनुहोस्, बुझ्नुभयो?
भयो भयो, तिमीले सम्झाउनु पर्दैन। तिमीले सम्झाउनुभन्दा अगाडि नै हामी बाउछोराको सल्लाह भइसक्यो। बरु तिमीले भड्काउने काम नगर। सरियल, तिमीले जान्ने भएर छोरालाई सम्झाउँदाखेरि म त बिहा गर्दिनँ भनेर मेरो छोराले भन्यो भने काम बिग्रेन। सरियल, तिमी के कुरा मिलाउन आएको, मुखले ठिक्क पार्न आएको? मेरो छोरोले मैले भनेको कुरा मान्छ, कसैले तहलाउनु पर्दैन, कसैले सम्झाउनु पर्दैन। सरियल,
ल, त्यस्तो कसैले सम्झाउन नसकेका छोरो चाहिँलाई मैले सम्झाइ बुझाइ गरेर बिहे गर्छु भन्ने बनाइदिएको छु, उल्टो मलाई नराम्रो सोध्छ नि त। ल भइगयो, तपाईँको छोरालाई म बिहे गर पनि भन्दिनँ, नगर पनि भन्दिनँ, बिहे पनि आफै गर्नु, भोज पनि आफै खानु, जन्त नि आफै जानु, म जाँदा नि जान्न। तातन सारा मान्छे
भयो भयो, यहाँले सम्झाउनु पनि परेको छैन, जन्ती पनि जानु पर्दैन, यत्रो टपरीमा भत्यार पनि घिच्नु पर्दैन।
परेको छैन, परेको छैन, तिमी नै जाऊ, तिमी नै खाऊ, म आउँदिनँ।
सरियल।
जेसुकै गर्न तेरो छोरो मरे मार, मलाई के मतलब? एउटा हुन्छ नि हेप्ने तरिका हुन्छ नि, यो गाउँमा झम्केलाई हेप्ने होइन। यो ग्याल्बोले आफूले आफूलाई के सोचेको छ? यो गाउँमा भत्त बस्न आएको त्यो झगडिया बिस्नेलाई हेपा भन्ठान्दो, उसको त्यो सिपाही त्यो लाउरेलाई हेप्या भन्ठान्दो, झम्क नारायणले हेप्ने यसले। यसको छोरो दिउँसभरि बराल लिएर हिँड्ने सुकुल गुन्डा, दुई पैसा काम नलाग्ने मान्छेलाई अब घर जम्मा होस्, व्यवहारिक गरोस्, राम्रो व्यवहार होस्, यसलाई नि सुख होस् भनेर मैले बाबु बिहे गर्नुपर्छ भनेर सम्झाइ बुझाइ म हुन्छ ल झम्के बा हजुरले भन्नु भने त म बिहे गरिहाल्छु भनौँ नि, म हेप्ने मलाई यसले यस्ता सुकुल गुन्डालाई यसले भनेर त नलगाए मान्छेलाई मैले त लगाएर बिहे गर्ने बनाएको, यसले त मेरो खुट्टा समातेर ठुली गर्नुपर्ने हो, उल्टो थर्काएर पठाउँदो रहेछ। झम्क नारायण पो हो त। यसको छोरालाई मैले चाहिँदो नचाहिँदो कुरा लगाएर उचालेर म बिहे गर्दै गर्दिनँ भन्ने बनाउन सकिनँ भने म पनि झम्क नारायण होइन। हो नाउलिया कुनै के हाजिर भने जस्तो आयो आयो। खम्मे बाबु, म त तिमीलाई खोज्न जाँदै थिएँ, डोबाटामै भेट भयो। एकदमै अर्जेन्टी कुरा गर्नुपर्ने भयो बाबु।
के कुरा हो? त्यही बिहाको कुरा त होला नि।
बिहेको त बिहेकै हो, तर अलि फरक ढङ्गले कुरा गर्नुपर्ने भयो कि।
अब यो बिहा गर्ने बेला भएको केटा केटी र चुनावमा उठ्ने नेताको एउटै रहेछ, जसले जे भने पनि सुनिदिनु पर्ने। ल के कुरा हो, ल सुनिदिन्छु, ल बसेर सुन्नु, ल आउनुहोस्।
हेर खम्मे बाबु, अब अरूले चाहिँ सबैले आफ्नै बारेमा सोध्छन्, म एउटा यस्तो जनावर ए मान्छे हो, खालि अर्काको बारेमा सोध्ने। आज रातभरि तिम्रो बारेमा सोध्दा सोध्दै छ्याङ्गै उज्यालै भयो त।
के सोच्नुभयो झम्के काका मेरो बारेमा?
हेर खम्मे बाबु, यो बिहे भन्ने कुरो यस्तो हो नि, बिहे गर्ने पनि पछुताउँछ, नगर्ने पनि पछुताउँछ। बिहे भनेको दुईटा आत्माको मिलन पनि हो, दुईटा आत्माको जलन पनि हो के बाबु। अब बिहे भएन भने एउटा मात्र टेन्सन, बिहे नै भएन भन्ने कुरो। अब बिहे भयो भने चाहिँ हजारवटा टेन्सन, यो पनि भएन, त्यो पनि भएन, त्यहाँ भएन, यहाँ भएन। अब बिहे गरेर अर्का छोरी आफ्नो घरमा ल्यायो, उसको कुरो त सुनिदिनु पर्यो नि। त्यसपछि उसले गरे व्यवहार कसलाई मन नपर्ला, तिम्रो बाले ल बुहारीले यस्तो गरी भनेर भनेपछि बाको कुरो नि सुनिदिनै पर्यो। त्यसपछि गाउँलेलाई व्यवहार मन नपर्ला, गाउँलेले भनेको कुरो नि सुनिदिनु पर्यो, तेरी स्वास्नी यस्ती, तेरी स्वास्नी उस्ती सुनिदिनै पर्यो। फेरि मलाई गाउँलेले हेपे भनेर फेरि बुढीको कुरा नि सुनिदिनै पर्यो। ए बाबा, कतिजनाको कुरा सुनि सुन्दा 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 दिमाग पाक्छ के बाबु। ल अहिले मजाले दुईजना बाउ छोरा घरमा बसेका छौ, तिमी दिनभरि गाउँ डुल्छौ, समाजसेवा गर्छौ, बाउले यताउता जुटाएर केही केही मिठो पकाएर खुवाएकै छ, आनन्द छ कि छैन? अब बिहे गरेर अर्को मान्छे थपिना साथ घरबाटै फाटो सुरु हुन्छ के बाबु। हेर बाबु, अब म बाबुलाई यो बिहे गर्नेहरूको सानो उदाहरण प्रस्तुत गरौँ कि। अन्त किन जानु पर्यो, हाम्रै पातैले गाउँको वरिपरि घुमे त यहीँ प्रशस्त उदाहरणहरू छन् नि। पहिलो नम्बरमा बिहे गर्ने, यो झम्केलाई हेर न, मैले नि त्यो ब्यात्तसित बिहे गरेँ होइन, कम तनाव दिए त्यसले, जहिले नि घुर्की देखाएर माइत गएको गइ गर्न थाली मेरो पालो अस्ति छोड्दिमा। अनि लाउरेवाला हेर न, लाउरेवालाले नि झ्याम झ्याम बाजा बजाएर गाउँलेलाई खसी काटेर भोज खुवाएर भत्तेर खुवाएकै हुन्, बिहे गरेकै हुन्। अहिले एउटा एक्लै ख्या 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 गरेर बस्नु परेको छ कि होइन? अनि त्यसपछि त्यो झगडिया बिस्ने, त्यो पनि त बिहे गरेकै हो नि, दुईवटा दुईवटा छोराछोरी त्यत्र त्यत्र छन्, त्यसको नि घरबार राम्रो देखाएको छौ त? अन्त किन जान्छ, तिम्रै घरमा हेर न, तिम्रो बाउले नि बिहे गरेर भोज खुवाएर दुनियाँ गरेर यत्रो छोरो लाठे बनाएर बसेका छन्, खोइ एक्लै छन् त, तिनको नि राम्रो छ त? छैन नि। ल अब यो गाउँमा बिहे गरेर सुख पाएको एकजना मान्छे मात्रै मलाई देखाउ त, ल तुरुन्त देखाउ ल। बिहे गरेपछि त्यो श्रीमतीले श्रीमान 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 भन्छन् नि लोग्नेलाई, त्यो किन भने थाहा छ बाबु? जसको मानै हुँदैन त्यसलाई श्रीमान भनेको। अब कुरो मिल्यो त। मैले धेरै सोचेँ, रातभरि सोचेँ, सोचेर उज्यालो पारेँ हेर है। त्यही भएर बिहे गर्दा त त्यति राम्रो भविष्य मैले देखिनँ। त्यही भएर नि खम्बे बाबु मैले भने मानिदेऊ, बिहे नगर बाबु।
चुप लाग्नुहोस्। घरि बिहा गर भनेको छ, घरि नगर भनेको छ। तपाईँले बिहा गर भन्यो भने गर्ने, नगर भने नगर्ने। बिहे भनेको त आफ्नो घरको परिस्थितिले, घरको सल्लाहले, आफ्नो इच्छाले पो गर्ने हो, गाउँलेहरूले भनेर गर्ने हो। हिजो भेट्दाखेरि बिहा गर्नु पर्यो खम्बे बाबु भन्नुभयो, बाउलाई गाह्रो भयो, दुःख भयो भनेर। अहिले भेट्दाखेरि नगर भन्नुहुन्छ, भोलि भेट्दाखेरि फेरि गर भन्नु होला, अनि पर्सि भेट्दा नगर भन्नु होला। अनि कति दिन सुन्ने तपाईँको कुरा? अनि तपाईँले भने कति दिन मान्नुपर्ने? काम छैन काज छैन, मान्छे मात्र उचाल्नुहुन्छ है तपाईँ। तपाईँले राम्रो कुरा गरे पनि मलाई त नराम्रो लाग्न थालिसक्यो, समय मात्र बर्बाद पार्यो। खै।
हे भगवान्, आज मेरो ग्रह दशा ठिक छैन। जसलाई भए पनि राम्रो कुरा गर्यो, नराम्रो नराम्रो मात्रै सुन्छ र गाल मात्रै खाइन्छ। दुईजना गाल बिहानै खाइसके, अब तिनजना खानतिर नलागी झम्के गएर सिर कोडेर घर लप्प मुख छोकेर सुत।
आयो हर्के हल्दार, आयो हर्के हल्दार। आयो हर्के हल्दार, आयो हर्के हल्दार।
तिमीले भनेको केटी हामी बाउ छोरा मिलेर हेऱ्यो, केटी मन पर्यो कि परेन भनेर टाउको हल्लाएर भन त।
आयो आयो आयो
मैले त्यो हेरेकै ठाउँमा तिमीलाई त्यो केटी मन पर्यो कि परेन भनेर सोधेको त लाजले डल्लै पर्यो।
ए गम्बे
त्यसैले कुरा अगाडि बढाए हुन्छ।
ल ठिक छ, उसो भए अब हामी तिनैजना त्यो केटीको घरमा जाउँ, केटीको आमालाई कुरा राखौँ, त्यसपछि उसको छोरीलाई पनि त मन पर्नु पर्यो नि कमैरा।
राखौँ र पर्यो पर्यो त्यो पर्यो पर्यो
ओ त्यो मन परेपछि कुरा ठ्याक्कै ल जा, कुरा मिल्छ ल, कुरा मिल्यो अब एकदम पक्का।
पक्का होइन त? त्यसो भए केटालाई केटी मन पराउनु पर्यो, केटीले केटालाई मन पराउनु पर्यो, अनि पो कुरा मिल्छ त।
केटा मन पराउनु पर्यो, मिल्छ मिल्छ मिल्छ। ए पहिला तिमी हामी पल्टनमा हुँदा छुट्टीमा हुँदा झिलझिले चक्लेट ए के अब बाँसुरी के के लिएर आइदियो भन्थ्यो, अहिले हेरेर बिहा गर्ने उमेर भइसक्यो। अचल्लो अचल्लो
समय बितेको पत्तै हुँदैन। अहिलेको जमानाको केटकेटीहरू हलक्कै तुरुन्तै बढ्छ, अब के गर्ने?
बढ्यो बढ्यो बढ्यो, हेर न लाज लाग्यो। ल ल ल ल।
छोरी बाहिर आऊ त।
किन आमा?
तँ घरमा बस्दै गर, म बजारसम्म पुगेर आउँछु है।
ए ल हस्
घर राम्रोसँग हेर है।
आमा, छिटै आउनु है।
ल
ओहो डोल्माजी नमस्ते।
नमस्ते नमस्ते।
हेर्नुहोस् म खुसीको कुरा लिएर आएको छु, बुझ्नुभयो? एउटा कुल घरानको खानदानी केटो तपाईँको छोरी हेर्न आउँदैछ, त्यही भएर म त खबर गर्न आएको।
ए त्यसो भए बजार जान आँटेको थिएँ, अब होस् जान्न। हजुरले ल्याउनु भएको केटा राम्रै होला नि होइन?
केटाको बारेमा केही पनि चिन्ता लिनु पर्दैन। केटाको बाउ र छोरोले केटीलाई लुकेर पनि हेरिसके, मन पनि पराइसके। अब सिर्फ हाम्रो छोरीले केटालाई मन पराउनु पर्यो, त्यसपछि कुरा त अगाडि बढिहाल्यो नि। सबै कुरा चिटिक्क बनाएर राख्नु, उसलाई पनि चिटिक्क बनाउनु। हामी चाहिँ नि एकछिनपछि आउँछौँ है।
ए हुन्छ हस् हस्।
है
हेर छोरी, तैँले सबै कुरा राम्रोसँग सुनिस् होला नि होइन? पारी गाउँको केटा तँलाई हेर्न आउँदैछ अरे, उसको बाउ छोरालाई त मन परिसकेको छ अरे के। अब तैँले मन पराउनु पर्यो, अलिक राम्ररी हेर्ने। तैँले हुन्छ भनिस् भने म यही महिना तिमीहरूको बिहा गरिदिइहाल्छु है। राम्रोसँग हेर ल।
पारी गाउँको को केटा मलाई हेर्न आउने रहेछ? पारी गाउँको मान्छे त म सबै चिन्छु। आ जोसुकै होस्, आएपछि देखिहालिन्छ नि।
बासमती दिको यो पसल झुमा झुम झुम, साह्रै निको लाग्दो चुडी छमाछम।
बासमती के हो तिमी त आज त छम छम नाचेको छौ, धेरै खुसी देख्छु नि त।
हजुर लाउरेजी, आज मेरो बहिनी बागमतीलाई केटा हेर्न आउँदैछ रे, अघि आमाले फोन गर्नुभएको थियो।
हजुर बासमती, अब तिम्री बुइनी अब बागमतीको बिहे हुने भइहालेछ। अब त पसलमा सधैँभरि बस्ने तिमी त हो नि। अब को बस्ला पसलमा भनेर झगडा परे नपर्ने भइगयो।
हो त लाउरेजी।
बासमती, अब तिम्रो बहिनीको नि बिहे हुने भइगयो। तिमी भनेको बुइनी भन्दा जेठी बाठी मान्छे, पहिला जेठीकै बिहा नगरिकन बुइनीले त तिमीलाई उछिनी त।
कहाँ त्यस्तो हो र लाउरेजी, म घरको जेठी बाठी, घरको व्यवहार पनि हेर्नु पर्यो, म त बिहे नै नगरिकन बस्ने।
अब बिहा गर्दिनँ भन्छौ, बिहा नगरिकन बस्दा त गाह्रो पो हुन्छ हो। एक्लो जीवन बिताएर बस्दा त साह्रै एक्लै पो हुन्छ त फेरि।
म कहाँ एक्लो छु र, हजुर हुनुहुन्छ नि मेरो साथमा।
खोइ कहाँ छन् त? खोइ खोइ कता हो? हामी त आइपुग्यौँ।
लासो लासो
लासो लासो लासो। केटाको बाउ यो केटो। ल अब
बस्नुहोस् न।
हस् समुद्र।
छोरी पानी ल्याउ त।
आमा, पानी कसलाई?
उहाँ उता बाबुहरूलाई त
ल को को न केटा हेर्न आयो भने त खमे दाइ पो रहेछ।
दैन भन्न दैन,
खमे दाइ हो के?
यिनीहरूको पहिल्यैदेखि चिनजान रहेछ कि हजुर।
अनि तिमीहरूको चिनजान चाहिँ कहाँ भएको नि?
ल खम्बे दाईको गाउँमा त हाम्रो चिया पसल छ, त्यही चिनजान भएको नि है खम्बे दाई।
दाइ नभन्न, दाइ नभन्न, के हुन्छ त? छोरी यता आऊ त।
केटीलाई बुझ्नु पठाएको छु क्या, चित्त बुझेको बुझेन भनेर।
छोरा तिमीलाई पनि कस्तो लाग्छ मलाई भनिहाल।
छोरी तँलाई केटा कस्तो लाग्यो? मलाई त राम्रो लाग्यो भन।
आमा, केटा त राम्रो मान्छे हो, चिनी जानेको पनि हो। तपाईँले हुन्छ भन्नुहुन्छ भने मेरो भन्नु केही पनि छैन।
हुन्छ हुन्छ, मबाट चाहिँ हुन्छ। तँलाई मन पर्यो भने मलाई त मन पर्यो।
मलाई मन पर्यो आमा।
ल ल। खोइ हजुर, आमाले जे भन्नुहुन्छ त्यही मान्छु भन्छु, हाम्रो तर्फबाट हुन्छ।
अब कुरो रह्यो केटीलाई केटो मन पर्यो, केटोलाई केटी मन पर्यो। ल अब चाहिँ कुरा अगाडि बढाउँ। कसो?
लासो गोलेको घरमा फुलेको फुलको बास्ना थिङको घरसम्म आयो। त्यो बास्ना सुन्दा सुन्दै हामी भँगेरा बनेर गोलेको घरमा सगुन लिएर आइपुग्यौँ। बाउ मै हुँ, मेरो छोरो यही हो। हजुरको घरमा फुलेको फुललाई हाम्रो थिङको घरमा लगेर सजाएर पूजा गरौँ कि भनेर आएको हजुर।
हजुरहरू मेरो घरमा आउनुभयो, मेरो छोरी छ भनेर मैले कसरी हुन्न भन्छु? हुन्छ।
अब मै माग्नु ढुङ्ग्रो किन लुगाउनु? एउटा छोरोलाई हजुरहरूले भनेको जस्तो गरिकन बिहा गरिदिन म तयार छु।
होइन आपा, बिहा त त्यत्रो खर्च गरेर नगरौँ। अब गाउँभरिको सबैलाई बिहामा धेरै खर्च गर्नुहुन्न भनेर म सिकाउँदै हिँड्छु, सल्लाह दिँदै हिँड्छु। हाम्रो बिहा चाहिँ त्यस्तरी खर्च गरेर दाइजो साइजो मागेर चाहिँ नगरौँ होला। हामी नेपालीको बानी के छ भन्दा नि आपा, बिहा गर्दाखेरि टन्न ऋण गर्ने, अनि त्यो ऋण तिर्नुको लागि दिनरात दुःख गरी गरी जिन्दगी नै त्यत्तिकै जान्छ। अब कोही त्यही ऋण तिर्नुलाई विदेशसम्म जान्छन्। त्यसैले हाम्रो बिहेमा चाहिँ त्यसरी धेरै खर्च नगरौँ।
बाबु ज्ञानी हुनुहुँदो रहेछ। बाबुको कुरा मलाई चित्त बुझ्यो। बाबुले जस्तो भन्नुहुन्छ त्यसरी नै गर्ने।
अब दुइटैले मन पराएपछि, दुइटै राजी भएपछि मेरो विचार छ नि है, सट्याक सुटुक पारिदिउँ के।
भइहाल्छ नि। लसो ल पोङ टक्र्यो।
लासो।
लासो।
बा के हेर्नु भयो मोबाइलमा?
केहरू फोटो हेरेर बस्या कि?
ए अनि सुन्नु न, मैले त गाउँतिर गाई गुई सुनेको, खम्बे दाइले त बिहे गर्न लाग्नु भएको अरे नि।
ए के नजाने कुरा गर्छ त? अब खम्बेको बिहे भएदेखि गाउँभरि हल्ला हुँदैन? अब खम्बे जस्तो मान्छे सट्यासुटुक्क पारेर बिहे गर्ने खालको त होइन नि। अब गाउँभरि निम्ता बाँड्दै हिँड्ला, अब हामीलाई बोलायो भने हामी जानुपर्छ, त्यस्तो खालको होइन कि खम्बे।
ल सम्धि नमस्कार है।
नमस्ते।
मलाई त्यति टाइम त छैन, एउटा कुरा सुनाउ भनेर आएको, म यहीँबाट सुनाएर गइहाल्नु पर्ने छ।
हतार भएदेखि किन सुनाउन आउनु पर्यो? नसुनाइकन गए भइगयो नि। अझै हतार भएको भएदेखि आउँदैन आयो भने हुन्थ्यो, फोनबाट कुरा गरे भने हुन्थ्यो।
के कुरा गर्नुभयो सम्धिले? अब प्रत्यक्ष अनुहार हेरेर भन्नु र टेलिफोनबाट भन्नु त फरक परिहाल्छ नि। मैले भनेको कुराले सम्धिलाई कतिको असर पर्यो, कस्तो प्रतिक्रिया जनाउनुहुन्छ भनेर हेर्नु परेन।
होइन, अनुहारै हेर्नु थियो भने त भिडियो कल गरे भने भइहाल्थ्यो नि। हुन त सम्धिसँग यस्तो क्यामेरावाला मोबाइल पनि त हुनु पर्यो नि। ठिकै छ, तपाईँको सानो मोबाइल छ, अब म एउटा त्यो मोबाइल सानो एउटा क्यामेरा दिउँला तपाईँलाई, अनि त्यो मोबाइललाई मार यसरी चाहिँ प्वाल पारेर चाहिँ भित्र हाल्नुहोस्, अनि यसो भिडियो कल गरौँला नि त, हुन्न?
सम्धीले नराम्रोसित भन्नुभयो नि, एउटा जाबो त्यो क्यामेरा भएको मोबाइल बोक्ने दिन मेरा नि आउला नि। अब एउटा गतिलो कुरो सुनाउँछु भनेर आएको, मजाले मलाई भनिदिनु भयो, नभनौँ क्यारे, यतैबाट जाउँ।
ए नभने नभने जाऊ। यता सुन्देऊ ती
ए देउती नानी, तिमी मात्र भए नि यहाँ आऊ न, तिमीलाई भए नि सुनाएर जाउँ।
हजुर
ए नानी, त्यो पर डोबाटा चिया पसल राख्ने छ नि, त्यो बासमती के बासमती
हजुर। ए त्यसको नाम नलिनु है, मलाई त रिस उठ्छ।
हो, त्यो बासमती को बहिनी बागमती के हो, त्यो बागमती र त्यो ग्याल्बोको छोरो छ नि खम्बे।
ए अँ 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 खम्बे दाइ। ए हो र?
ए हो त। ल नानी, तिमीलाई भनिहालेँ, यो कुरा तिम्रो बालाई चाहिँ नभन्नु नि है।
हुन्छ।
ल म गएँ।
बासमतीको बहिनी र खम्बेको बिहे रे। त्यो खम्बेले जति फुर्ती गरे पनि आखिर घुमाइ फिराइ मेरो साड भाइ नै हुने भयो। बहिनी बागमती खम्बेलाई दिदी बासमती।
बा किन हाँस्नु बा?
त्यसै आशा। यसो गरेर कुखुराकै भए पनि यो दोडा सेको तल पछाडि मासु ल्याएर पार पार भुटेर खान दौडिहाल्छ त।
आयो हर्के हल्दार, आयो हर्के हल्दार। आयो हर्के हल्दार, आयो हर्के हल्दार।
ए देउती यहाँ त
हजुर। किन बा?
त्यो ऐना ल्याइदिन्छ, ऐना ल्याइदिन्छ, ऐना पहिला खुर्क।
ऐना लिनु।
यसो गर, तैँले त्यो बजार जाँदाखेरि लाउँछ त्यो क्रिम पाउडर हो, त्यो क्रिम पाउडर लिएर जाँदै खुरुक्क जाएपछि मानिहाल्न।
अँ अँ क्रिम पाउडर लिनु बा।
ल यहाँ राख, ल यो सामान त ट्याक्क लाएर
ल होइन के गर्नु लगाएको?
पहिला सामान त धेरै जान्दिनँ हो पक।
ल
अहिले यता अलि माथि, अझ माथि,
ल ल लु
अरे तेरिका यसले गर्दाखेरि अलि माथि गर्दा
बा, यो क्रिम पाउडर साउडर चाहिँ किन लाउनु पर्यो तपाईँलाई?
किन लाउनु भने तँलाई किन भन्नु पऱ्यो अहिले जान्ने भएर म
ए नभन्ने, त्यसो भए ऐना देखाउँदैन।
होइन के भाइ त तँलाई थाहा छैन गाउँमा मैले गाई गाई गुई हल्ला सुनेको छु खम्बेको कता कता बिहे हुँदैछ अरे भन्ने कुरो। त्यही भएर अब बिहेमा जान लाग्यो मान्छे अलिकता झपक्क मेकअप सेवा गरेर हिँड्न परेन भने।
लाज पनि नहुने, निम्तो सिम्तो आएन बिहे रे।
लो त के कुरो गर्दैस् त? तँ तेरो बाउलाई चिनेको छ? तेरो बाउ भनेको यो गाउँभरिको मान्ने गर्ने मान्छे। तेरो बाउ को भन्छ यो गाउँको?
त्यो रिटार हल्ला रिटार हल्ला भन्नु लाग्यो होला होइन?
भिटार हल्ला रे। म जस्तो रहने मान्छे को छ भन् त? खम्बेले बनाउँदैन। यसो त धेरै जानिन्न हो। अब घरतिरको यसो देख्दै गरबर म चाहिँ अब त्यो खम्बेका के कसो रहेछ यसो बुझेर आउँछु नि त।
हे बा तपाईँले कस्तो भने नमाने भने? अब अर्काले निम्तो गर्छ कि गर्दैन थाहा छैन, निम्तो आएको छैन, आफू चाहिँ चिरिच्याट्ट परेर बिहेमा जानु पर्यो भने।
होइन त कस्तो कुरा गर्छस् त? अब एउटै गाउँठाउँमा बसी मान्छे निम्ता पठाउँदैन। अब नभए खम्बेले अब कोही छरछिमेकीलाई अब लाउरे बा कहाँ निम्तो दिनु भनेर त्यसले बिर्सिएको हुनसक्छ। पकिया न उसले फोन गर्दा गऱ्यो पनि होला, टावर ठाउँ पऱ्यो कि अब आउनै सक्छ। अनि अरू कुरो सुन, अब म खम्बेका घरमा जान्छु, चट्ट खम्बे आँगना सबैजनालाई बोलाएको हुन्छ। त्यो म नगइदिँदाखेरि त्यो बिहे नै कस्तो खल्लो खल्लो भएको हुन्छ बडा गाउँभरिका सबैलाई। अनि खम्बेले भन्छ लाउरे बा खोइ, लाउरे बाले निम्तो त्यो पठाएको थिएँ कसले दिएनै क्या हो, ओहो के बिर्सेछु क्या हो, ओ फोन लागेनै क्या हो के भन्छ। अनि मलाई टुप्लुक्कले देखेपछि ओहो लाउरे बा तपाईँ नआएर त हेर्नुहोस् मेरो बिहे कति खल्लो भयो, तपाईँ आउनुभएछ ल थचक्क बस्नु त भनेपछि मेरो इज्जत कहाँ पुग्छ होला भन् त। त्यही भएर जानु परेन गाउँमा।
खोइ अब निम्तो सिम्तो आएन, तपाईँको चाहिँ आफ्नै ताल छ।
त जेसी भन्न म ज्यानकै मान्दै मान्दिनँ।
ठ्याक्क एउटा कुरो दिमागमा आयो मलाई, त्यो गुन्द्रुकेको नम्बर कति भन्छ? त्यो गुन्द्रुके होइन, त्यो खम्बेले त्यो पक्कै त्यो गुन्द्रुकेलाई चाहिँ लाउरेबालाई चाहिँ यो कि सुपारी दिनु कि कार्ड दिनु भनेर चाहिँ भने हुनुपर्छ कि निम्तो।
किन चाहियो तपाईँलाई गुन्द्रुकेको नम्बर चाहिँ?
त्यो झ्यासले बिर्सेन हुनसक्छ। त्यो नम्बर कति भन्छ?
थाहा छैन मलाई।
त्यसो पक्कै त्यो खम्बेसँग हिँड्ने त्यो तिलिक्क टल्कार भन्छ नि, तिल्के भन्ने हो, त्यसको नम्बर कति हो?
छैन के छैन मसँग।
ए त्यसो यसो गर्नु पऱ्यो। अब खम्बेलाई नि अब डाइरेक्ट मलाई चाहिँ बोला भनेको त भएन। यसो खम्बे बाबु के छ हालखबर तिम्रो, यसो कता छ भनेर सम्झ्या भनेर फोन गर्छ है त, धल्ला त चुप लाग है।
ए बा लाज लाग्दैन भनेको, निम्तै नगरेको ठाउँ नजानु भनेको सुन्नु होइन?
ल भइगयो ले, यसरी मोबाइल झ्याप्प नखोल नि त, ल जान्न न उसले फोन गरिहाल्छ कि होइन। यसो उचालेपछि त टावर त आउनु पर्ने, यहाँ त उचाल्दा त टावर आउँथ्यो होइन, आफै जाने हो, टावर सार उतै आउँछ।
हे बा पनि निम्तो नगरिकन जान्छन् भनेको, तपाईँ मान्छे होइन? मान्छे भएर निम्तो नबोलाइकन अर्का घरमा जान्छु भनेछ, कुकुरलाई त नबोलाइकन जाँदैन, तपाईँ त मान्छे होइन?
ठिक भनिस्, कुकुर भनेको पशु हो, पशुलाई नबोलाइकन जाँदैन। हामी त मान्छे हौ मान्छे, कुरा बुझिस्? गाउँ समाजमा जानु पर्दैन, मर्दा पर्दा नभएको मान्छे के काम? तैँले भने मान्दै मान्दिनँ, म त जान्छु जान्छु जान्छु। हेर समाजमा जिउँदाको जन्ती मर्दाको मलाई भन्छन्। मान्छे मर्दाखेरि कसैले चाहिँ ल म चाहिँ मर्न आँटी, म मर्ने भएँ ल निम्तो भनेर कसैले निम्तो दिन्छ? बिहेमा पनि त्यही भएर निम्तो दिन पर्दैन, गाउँठाउँमा परेको बेला जानुपर्छ भनेपछि म गएँ।
ल ल जेसुकै गर्नु।
किन रनक्क रन्जे छ त? बाउसँग बोल्दाखेरि अलि राम्रोसँग बोल्ने बानी गर, तेरो अलिकता थुत्नु बर्ता भएको छ।
तपाईँको त खुब राम्रो छ नि, उहाँ निम्तै नआएको ठाउँमा बिहेमा जान्छु भनेर। हेर बेकारमा मेरो यत्रो यो पाउडर साउडर सबै सकाइदिएर।
होइन, बिहे घर भनेको छ, कोही पनि छैन, मरेछ नि क्या यो घरका मान्छे। खम्बेलाई फोनै हानिदिउँ क्या, आ 2 रुपियाँलाई खर्च गर। ए खम्बे बाउ, ए खम्बे बाउ,
हजुर लाउरे बा,
सन्चै?
सन्चै छ सन्चै छ।
ए मलाई सन्चै छ। म त यसो तल पसलसम्म जाउँ भने अनि ढोका खुल्लै रहेछ, कोही पनि देखिनँ, अनि यसो बोलाएको।
ए जान्न त जानु।
धोपै पो लाएर मऱ्यो है, हुँदैन यो खम्बेको काम हुन्छ। अब बिहे घर भएदेखि यस्तो चहल पहल केही हुँदैन, मलाई निम्ताउनु पर्थ्यो सबै यो फटाको क्या।
लस्सो।
जोसमा आएर ग्यालवाला तेरो छोरोको बिहेमा जनता नि आउँदिन, भोज पनि खान्न भनेर फुर्ती गरिहालेँ। गाउँको मान्छे सबै बटुलेर लगाएछ। अनि आफूलाई नि आउँ आउँला त जन्ती छुटिसकेछ, अब यहाँ भयो नि बसाउन बेहुली भित्र्याउने बेला।
ल तिमीले यो समात, न तिमीले यो समात, तिमीले बुहारीलाई खुवाउने, बुहारीले तिमीलाई खुवाउने।
50को साडी
1550 को साडी।
सेतो तरकारी।
देउती, गाउँमा डान्स सिकाउने रे, हामी दुईटी त सिक्न लागेको, तिमी सिक्ने नसिक्ने?
हजुर। ए हो र?
हो नि।
अब डान्सिङ त मलाई नि मन थियो नि, खमे दाईको बेमा नाच्दा उहाँ नाच्न नआएर सबैले कस्तो खिसी गरे। अब बाले के भन्नुहुन्छ, बालाई एकचोटि सोध्नुपर्छ है। अनि बाले हुन्छ सिक भन्नुभयो भने म नि सिक्छु नि है।
देउती, त्यो हामी सबैको डान्स सिक्ने कुरा थियो नि, हो त्यो कुरा बालाई भन्नु न के।
हजुर। यस्तो कुरा गर्नु त मलाई बासँग डर लाग्छ, गाली गर्नुहुन्छ क्या।
ह्यात्तेरिका देउती, भनिदिउ के भनिदिउ गुन्द्रुक साधेर।
भन्नु र।
भन्नु न भन्नु।
बा बाहिर आउनुहोस् न।
ओहो, के हो तिमीहरू त? जमा त हिँडेको छौ त भैलो खेल्न जस्तो। के हो, के काम ल्यायो?
बा
के
हामीहरू एउटा सल्लाह गर्नु थियो।
के सल्लाह भन्नु भन्नु।
यिनीहरू सबैजना डान्स सिक्ने अनि म पनि सिक्न जाउँ।
पर्दैन, पर्दै पर्दैन। डान्स सिक्ने हँ तिमीहरू? अस्तिसम्म त घरमै बस्ती, अब सोझी इमान्दारै थिए जस्तो लाग्थ्यो। अब त यो सङ्गतले पनि हो क्या मान्छे बिग्रिँदो रहेछ। डान्स सिक्नु तँलाई कसै नसिका सिके, यिनीहरूले सिक्छ, तैँले त सिक्नै पर्दैन जा। होइन भन्नु पनि कसै छ क्या, बाबा डान्स सिक्छु। अब हुँदा त उत्तर हुन थालिस् नि त। तँ डान्स सिक्दै त अझ डान्स गर्दै हिँडिस् भनेदेखि मेरो इज्जत कहाँ पुग्छ? लाउरेको छोरो पनि डान्स गर्दै हिँड्थ्यो अरे भनेपछि अलिकति मेरो इज्जतलाई त सोध्नु पर्दैन। हेर केटाकेटी हो, मैले तिमीहरूलाई भन्दैछु, तिमीहरू नाच गीत गाओ जेसै गरेर मलाई मतलब भएको कुरो होइन हो। तिमीहरू मेरा घर आएर चाहिँ यो देउतीले चाहिँ नाच्नुपर्छ गाउनुपर्छ भन्नु चाहिँ तिमीहरू चाहिँ त्यो उचाल लाग्यो तिमीहरू।
नाच्नु गाउनु नराम्रो काम हो र लाउरे बा?
नराम्रो रे, नराम्रो रे, धेरै नराम्रो काम हो यो। नाच्ने गाउने काम राम्रो कामै होइन यो। त नाच्दै गाउँदै हिँड्ने बेला हो तेरो यो। बिहे गर्ने बेला भइसकेको छोरी भोलि त नाच्दै हिँड्नु थालिस् भने गाउँलेहरूले बिहे गर्नुभन्दा अगाडि त्यो केटालाई ए लाउरे छोरी त खत्तम नाच्दै हिँड्थे भनेर भनिदियो भनेदेखि तेरो बिहे कसो हुन्छ? हँ, तँलाई यो डान्स सिकाउने हो चाहिँ को थियो?
मैले सिकाउने हो। लाउरे बा, तपाईँ जस्तो राम्रो मान्छेले नृत्यलाई नेगेटिभ सोच्नुहुन्छ?
हजुर
हेर्नुहोस्, नाच्नु गाउनु भने नराम्रो होइन, यो त एउटा कला हो। आफ्नो कला संस्कृतिको रक्षा गर्नु। मैले नृत्यबाट नै आफ्नो देशलाई संसारभर चिनाउँछु भनेरै अगाडि बढिरहेको छु र यसमा सबै नेपालीहरूको साथ पनि छ। तर तपाईँ त नाच्न नराम्रो हो, नाच्न गाउनु हुँदैन भनेर भनिराख्नु भएको छ त। कुनै पनि काम पेसा नराम्रो हुँदैन। पहिला पहिला नाचगानलाई मनोरञ्जनको रूपमा लिइन्थ्यो, तर अहिले संस्कृति बचाउनेको रूपमा लिइन्छ।
बाबु, मबाट गल्ती भयो है। डान्स बाबुले नै सिकाउनु हुँदो रहेछ है। म त बाबुलाई चिन्छु नि, मैले टिभीमा कम हेरेको छु। बाबुलाई मेरो धेरै धेरै धन्यवाद छ। अब बाबुले नाचेर हाम्रो नेपाललाई संसारभरि चिनाउनु भएको छ। घर घर बसेर टिभीमा हेरेका छन्। म पनि त बाबुलाई टिभीमा हेरिरहन्छु नि नछुटाइकन। बाबु जे होस्, ल बाबुले सिकाउने भनेपछि मलाई साह्रै खुसी लाग्यो। मैले त बाबु अलि भाषा घुस्नु सिकाउने भनेर पो मैले त पर्दैन जानु भनेर भन्ने त। अब बाबुले नै सिकाउने भए त नपठाउने कुरै छैन। मेरो छोरीको नाम एक नम्बर लेखिदिनुहोस् त, कुरो डन भयो होला।
नमस्कार।
नमस्कार। युट्युबमा लाइक कमेन्ट गर्ने सेयर गर्ने सम्पूर्ण दर्शकवृन्दहरूलाई हाम्रो नमस्कार छ। हामीले गत हप्ता एउटा प्रश्न गरेका थियौँ, लाउरे बा ठुलो कि झगडिया विष्णे। यसमा विभिन्न प्रकारले कमेन्ट गरेर आफ्नो तर्कहरू राख्नु भएको छ र हामीले घोषणा पनि गरेका थियौँ एकजनालाई पुरस्कृत गर्ने भनेर। र आज अनेर हुने दिन अहिलेसम्म, अहिले लगभग 1 बजेको छ, अहिलेसम्ममा 3217 जनाले कमेन्ट गर्नुभएको छ। उहाँहरूप्रति हामी धेरै आभारी छौँ र एकजना हामीले गोला पर्खाद्वारा छुट्याउँछौँ। तपाईँको अगाडि हामीले सबैको नाम लेखेर यसमा राखेका छौँ। अब यसबाट हाम्रो धुम्की सिस्टरले एउटा चाहिँ तान्नुहुन्छ, को पुरस्कृत हुनुहुन्छ हेरौँ।
ल मैले अब निकालेँ है त। त्यसो भए को चाहिँ भाग्यमानी हुनुहुँदो रहेछ। ल खमे दाइ,
हाम्रो थुम्की सिस्टरले आँखा चिम्लेर निकाल्नु भएको छ र भीम कुमार राणा मगर उहाँलाई बधाई छ।
राणा मगर,
उहाँले हाम्रो पुरस्कारको लागि चाहिँ हाम्रो सुटिङ स्पोटमा आइतबार आएर सम्पर्क गर्नुहोला र हामीले उहाँलाई चाहिँ केही गिफ्ट ह्याम्परहरू उपलब्ध गराएको छु। यसको लागि चाहिँ उहाँलाई चाहिँ धेरै धेरै बधाई भन्न चाहन्छु।
हार्दिक हार्दिक बधाई छ भीम कुमार राणा मगरज्यूलाई र सबै कमेन्ट गर्नेहरूलाई धन्यवाद। र उहाँलाई हामीले भीम कुमार राणाज्यूलाई हामीले कमेन्टमा एउटा सम्पर्क नम्बर र सम्पर्क स्थान दिनेछौँ, तपाईँले हामीलाई सम्पर्क गर्न सक्दै हुनुहुन्छ र हाम्रो हर्के हल्दार हेरिदिनुहोस्, मन पराइदिनुहोस्, कमेन्ट गरिदिनुहोस् भन्दै हामी बिदा हुन्छौँ। हस्त नमस्कार।
नमस्कार, हजुरहरूले हर्के हल्दार भर्खरै हेरिसक्नुभयो। म हर्के हल्दारको लाउरे बा। हजुरले यस च्यानललाई लाइक, सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला।